उहाँहरूको यति मात्रै राजन दाईलाई फोन गरेर ल को हो भनेर सोद्धा महेन्द्र दमाईको बाबुआमा आएर यहाँ यस्तो गर्नुभयो यति भन्नुभएको अरे। त्यो दमाई भनौँ भन्दैमा अब यस्तो हङ्गामा नगर्नुपर्ने हो को। अब यो भन नि म सार्की हो, सायद घर गएर बुढाहरूले बुढीलाई पिटेको पनि हुन सक्यो कि जस्तो लाग्छ। बिन्दु दिदीको भनाइमा बिन्दु दिदीले त पुरुषलाई मात्रै हानेको, महिलालाई हानेको होइन भन्नुहुन्छ।
हामी गुल्मी जिल्लाको त्यही घटनाको रिपोर्टिङका लागि मुसिकोट नगरपालिकाको वामी आएका छौँ, जहाँ सचिन परियारको हजुरबुवा र हजुरआमालाई जातको आधारमा त तल्लो जात त डुम भन्दै हामीमाथि कुटपिट गरियो भन्ने कुरा उहाँहरू दुवैजनाले हामीसँग नै राख्नु भएको थियो। घटनाको वास्तविकता के हो भन्ने बुझ्न जहाँ घटना भएको थियो त्यही घरमा छौँ दर्शकवृन्द हामी अहिले। यहाँ एकजना यसै वार्डको वार्ड सदस्य हुनुहुन्छ जो दलित कोटाबाट वार्ड सदस्य समेत निर्वाचित हुनुभएको छ। त्यो घटनालाई उहाँले नजिकबाट निहाल्नु पनि भएको छ। यही घटनासँग सम्बन्धित रहेर हामी उहाँसँग कुराकानी गर्छौँ। म्याम नमस्ते, तपाईँको शुभ नाम?
हजुर नमस्कार, माया नेपाली।
मायाजी, तपाईँको वडामा दलित परिवारलाई बाटोमा बसेर आनन्दसँग रातको 9-10 बजेतिर घर जाँदै गर्दा विश्राम गरेको बेलामा त त डुम, त दलित, यहाँ आएर किन बसिस भनेर एक्कासी यहाँको महिला गएर उठेर पिट्नु भएछ। त्यही कुरा आयो बाहिर, के चाहिँ भएको हो?
मलाई त खै यस्तो लाग्छ, त्यो त यसो सोद्धा नहुन हुन सके जस्तो लाग्दैन। हुन त अब जस्तै जाँड रक्सी खाएर बढी नै मात्रामा बसेर बोलिराखेको हुन्छ, मुखमा जे पाए त्यही निकाल्छ शब्द हो नि त। अब भन्नाले अब यहाँ मात्रै नभएर गाउँमा पनि धेरै अब यहाँ बोल्नुहुन्छ दिदीहरू पनि, सबैलाई थाहा भएकै कुरो हो। उहाँले भन्नुहुन्छ यहाँ एकजना भान्जाको घरमा खानपिन गरेर हिँडेको हो 8 बजेदेखि भन्ने कुरा त्यो भान्जा चाहिँले भन्नुहुन्छ। त्यो 8 बजे हिँडेको मान्छे त्यहाँ पनि अब भनौँ मदिरा सेवनै गर्नुभएको थियो अरे। त्यहाँबाट सरासर उहाँ त्यो घरदेखि निस्केर सरासर आएको भए यहाँ त्यति पनि हुन्थेन। उहाँहरूलाई हल्का हल्का लागेको भएको कारणले उहाँहरू त्यस्तो शब्द निकाल्नुहुन्थेन होला जस्तो लाग्छ। त्यहाँबाट सिधै फेरि बजार जानुभएछ, मैले सुनेको कुरा है। बजार गएर एकजना होटेलमा एउटा फुल प्रसाद दाई भन्नेको होटेल छ, त्यहाँ गएर पनि अब दुईजनाले खानुभएछ।
ए
खाएपछि पैसा खै भनेर माग्दा छैन भन्नुभएछ। त्यसपछि अब नजिकको मान्छे फेरि दिन्छन् होला भनेर यस्तै छोडिदिनु भएछ। त्यहाँबाट 9 बजे थियो अरे। त्यसपछि निस्केपछि यहाँ आइसकेपछि अब हुन्छ बसिराखे हुँदा पनि अब मुखमा जे पाए त्यही हो क्या बोल्ने। अब उहाँलाई मात्रै होइन, यो गाउँमा धेरै जसोलाई भनिराख्नु भयो। अब मेरै कुरा पनि निकाल्दा एकचोटि मलाई पनि नराम्रो शब्द बोल्नुभएको थियो। अब त्यो शब्द के हो भनेर हजुरले सोध्न चाहनुहुन्छ भने मैले भन्न चाहन्छु। त्यसपछि म घरमै गएर पनि कुरो राखेँ, मलाई यस्तो यस्तो भन्नुभयो भनेर त्यही उहाँकै श्रीमतीले माफी मागेर हो नि त, अब यो अहिलेलाई माफी देऊ भान्जी, भान्जी हाम्रो मामाइजूको यस्तो नातो पनि छ, हुन्छ भनेर आएँ। त्यसपछि नि मलाई पटक पटक त्यहाँ यस्तो टर्चर दिइराख्नुहुन्छ, म नबोलेर छिमेकमा पनि बस्न छैन, रातिमा पनि अब यस्तै 12-1 बजे अब उस्तै 2 पनि बज्छ उनीहरूको बुढाबुढी यस्तो गाउँमै हल्ला, सुतेको मान्छे पनि के भयो भनेर जाग्ने तरिकाले अब त्यस्तो खालको मान्छे हो। मैले अब मै आफू नै दलित भएको कारणले अब उहाँहरूलाई दलित भनेर राजन दाई अब बिन्दु दिदी भनौँ यस्तो तल पार्नु त्यो यस सोद्धाखेरि त्यो मलाई अब भन्नाले के हो जस्तो लाग्दैन।
हो जस्तो लाग्दैन। त्यसो भए यो घटनालाई अहिले जातीय रूपमा पनि बाहिर बुझ्न थालेका छन्, आम मिडियाहरूमा पनि त्यसै गरी कुरा आउन थालेको छ। यसले त दलित समुदाय र गैर दलित समुदाय बीचको खाडल पनि सिर्जना गरिदिन सक्छ बाहिर नबुझ्नेहरूलाई।
हजुर हजुर,
ती दर्शक महानुभावहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
त्यो त दलित भएपछि नि आफ्नो सीमामा पनि अब रहन सिक्न पर्छ। अब हामी आफै नै दलित भनेर चिनेर हिँड्छौँ त अब त्यस अनि दलित पनि अब जस्तै दमाई भन्नुभएछ नि त, त्यही यति दमाई भन्नको कारणले गर्दा चाहिँ उहाँहरू यो दलित सञ्जाल उठेर यो हङ्गामा अहिलेसम्म यहाँसम्म हजुरहरू पनि आइपुग्नु भयो। त्यो अब दलितलाई जस्तै हामी जातबाट चिनिएको अब भनौँ जातीय, उहाँहरू पनि सापकोटा हुनुहुन्छ, अब कोही काफ्ले हुनुहुन्छ, हामीले फलानु काफ्ले दाइ भनिन्छ। अब हामी पनि फलानु अब माया माथिकै सार्की भनी मलाई नि भन्लान् रे, कतिले दमाई फलानु भन्लान् रे। अब यो हाम्रो जात हो, जातले चिनिने, अब हाम्रो त पहिलेदेखि चलेको अब रीतिजा हो। अब उहाँहरूले अब दलितलाई जस्तै दमाईलाई डुम, अब यस्तो छुवाछुतको बारेमा अब अलि पर जा, यस्तो नगर यहाँ भन्नुहुन्छ। अनि त हामी दलितहरू किन यस्तो तल, हामी त धेरै तल रहेछौँ भनेर उठ्न पनि हामीलाई त्यो बाटो हुन्थ्यो। तर आज यो काण्डमा त त्यो दलितलाई भनेर तल पारेर यस्तो गर्न खोज्नु भएको जस्तो मलाई लाग्दैन।
त्यसो भने चाहिँ तपाईँले एउटा गजबको कुरा गर्नुभयो। यो कुराले यो घटनासँग मात्रै सरोकार राख्ने विषय होइन। तपाईँले मलाई ए भुषाल भाइ यता आऊ भनेर पनि बोलाउन पाउनुहुन्छ, म तपाईँलाई ए नेपाली दिदी कता हिँड्नुभयो भनेर पनि भन्न पाउँछु।
त्यो त हाम्रो अब भनौँ नि, अब यो हाम्रो जात हो।
यसलाई यति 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 शब्दमा चाहिँ जात हेरिनुहुन्न भन्ने चाहिँ तपाईँको कुरा हो।
हुन्न। हजुर, उहाँहरूको यति मात्रै राजन दाईलाई फोन गरेर ल को हो भनेर सोद्धा महेन्द्र दमाईको बाबुआमा आएर यहाँ यस्तो गर्नुभयो यति भन्नुभएको अरे। त्यो दमाई भनौँ भन्दैमा अब यस्तो हङ्गामा नगर्नुपर्ने हो को। अब यो भन नि म सार्की हो, उहाँले त डङ्ग्रिनी त यस्तो डाङ्ग्रो यो नआइज यहाँ नटेक यस्तो भन्नुहुन्छ नि, छुवाछुत भन्न नि। अब त्यो त अब हामी उठ्न पर्ने अब एउटा बाध्यता नि उठ्न पर्थ्यो।
यदि त्यसो भन्नुभएको भए उठ्नु पर्थ्यो
तर यो काण्डको लागि यहाँहरूले दलितलाई भनेर यस्तो तल पारेर आज यो गर्नुभएको जस्तो मलाई लाग्दैन। तर राजन दाई त मान्छे त पहिलेदेखि दलितलाई भनेपछि परणहत्यै गर्नुहुन्छ आजसम्म खै मलाई लाग्दैन। अब जस्तै अब घरमा त अब हाम्रो पहिल्यै परम्परा हो, घरमा त चल्ने कुरा होइन। घरदेखि एक पाइलो अघि सरे पनि अब उहाँलाई वास्तै हुन्न क्या त्यस्तो खालको मान्छे। एक त दलितबाट नि अब भनौँ न अब पहिलाको माओवादी जस्तो त्यसमा नि अब राजन दाई उसो गरेको मान्छे हो, क्रान्तिकारी।
भनेको अलिक क्रान्तिकारी स्वभावको हुनुहुन्छ उहाँ चाहिँ।
त्यो उहाँलाई त त्यस्तो छँदै छैन। मेरो भनाइमा त उहाँले दलितलाई तल पारेर यो यहाँसम्म गर्नुभएको जस्तो लाग्दैन।
तपाईँले एउटा कुरा भन्नु मन लाग्यो, यसमा चाहिँ मेरो पनि आपत्ति के हो भने घरबाट बाहिर अलि पर विभेद चाहिँ गर्नु पाइएन। तपाईँको घरमा मलाई तपाईँले मलाई विभेद गर्न पाउनुहुन्न यो जात भनेर, म पनि तपाईँलाई म यो जात भनेर विभेद गर्न पाउँदिनँ।
हजुर
तर जातको आधारमा चाहिँ विभेद चाहिँ घरमा न बाहिर कहीँ पनि गर्न पाइएन।
हजुर
तर तपाईँले नछोएको, तपाईँले वा अरू कसैले पनि छोएको म नखान सक्छु, मैले छोएको पनि तपाईँ नखान सक्नुहुन्छ, त्यो व्यक्तिगत अधिकारको कुरा होला।
हजुर।
तर जातको आधारमा चाहिँ विभेद गर्न चाहिँ तपाईँले भने जस्तो म मान्दिनँ, कहीँ पनि पाइँदैन।
अब मैले एउटा कुरा गर्छु, मेरो घरमुनि एउटा ठकुरीको घर छ। अब हामी दलित हो, उनीहरू ठकुरी हो। अब हामीले छोएको त उहाँले खानेकुरो आएन, उहाँकोमा अब दुना हुन्छ, हामीले त्यहीँबाट दुध ठेक्का लाइन्छ। मेरो कान्छी छोरीको भनाइ, हामीले छोएको उनीहरूले खान्न नि मम्मी, उनीहरूले छोएको नि हामीले नखाम भन्ने अहिलेका केटाकेटी। अब म अब सार्की हुँ, म अब जस्तै हजुर भुसाल हुनुहुँदो रहेछ, हजुरले छोएको मैले नखान नि सक्छु। अब आफू आफैमै ठुलो मान्छे पाइयो।
तपाईँले कसैले पनि छोएको खान्न भन्दा पनि पाउनुहुन्छ, तर त यो जातको होस्, त त्यो जात, त सानो जातको होस्, तसर्थ मैले तैँले छोएको खान्न भन्न चाहिँ पाइँदैन।
त्यो मेरो छोरी। हजुर
त्यसो भयो भने तपाईँले पनि आवाज फेरि उठाउनै पर्छ।
हजुर, त्यही हो सर। अब अरू त खै के भन्ने र, अब मलाई त लाग्छ यो दलित भनेर यो तल पारेर आज यो उस गर्नुभएको होइन। उहाँले आएर घरमा मुखमा आएको जे बोल्ने फोहोर शब्द निकाल्ने सबै निकाल्ने हो। अब मेरो सम्पत्ति यति छ यहाँ भन्नु, अब गुनेको सम्पत्ति मैले भर्खरै नै हडप्छु भन्नुभएको थियो अरे। गुने भनेको उहाँ हजुरबाको नाम हो गुनाहर। अब मलाई पनि एक दिन के भन्नुभयो भने त सदस्यले के नेपार्चिस् र, अब मुखमै आएको हो को, अब बोल्न पनि नआउने शब्द। मलाई के भन्नुभयो भने मेरो ससुराको नाम उदय हो। अब मेरो ससुराले त केही भन्नु होइन, गाम्लेका रन्नी आएर उदयको सम्पत्ति यहाँ राज गरे हौ यस्तो शब्द निकाल्नु उहाँले। तर मैले भने हजुरको सम्पत्ति यहाँ त गइन, म त यहाँ जसका छोराले ल्याए उसैको घरमै आएर राज गरी हजुरलाई भन्न के मतलब, हेर्नुहोस् मामा मैले भर्खरै चौकीमा फोन गरेर पुलिस बोलाइदिन्छु भने। त्यो मुखमा आएको बोल्दै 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 मदुरा सेवन लास्टै बुढाबुढी लास्टै हो है। उनीहरू दलित हो, म पनि दलित हो, तर आज मैले हजुर
ठिक छ म्याम, तपाईँले असाध्यै राम्रोसँग यो विषयमा प्रश्न पारिदिनु भयो। कति धेरै कुराहरू त उहाँहरूको व्यक्तिगत जिन्दगीका कुराकानी पनि होलान्, त्यसमा हाम्रो इन्टरफेयर पनि छैन, त्यसमा हाम्रो सरोकार पनि भएन।
हजुर हजुर।
र तपाईँले जसरी यो परिवारमाथि एक खालको यदि बाहिरै बसेर हामीले रिपोर्टिङ गरिराखेको भए उहाँहरूको परिवारप्रति हामीले पनि अन्याय गर्ने रहेछौँ त्यसो भए भन्ने लाग्यो। त्यो उहाँहरूको परिवारको मात्रै, खास गरी राजन सर र उहाँको बिन्दु म्यामको मात्रै कुरा सुनेर होइन, त्यो त उहाँहरूले आफ्नो लागि आफूले डिफेन्स गर्नुभयो भन्ने कुरासँग मात्रै लिन सकिन्थ्यो। तर जसरी तपाईँहरू एकजना महिला प्रतिनिधि, त्यो पनि दलितको कोटाबाट तपाईँले निर्वाचित हुनुभएको छ, अर्को एकजना यहाँको नजिकैको छिमेकी जो त्यही समुदायबाट हुनुहुन्छ, तपाईँहरूले नै यसरी कुरा गरेपछि यसमा उहाँहरूले मदिरा सेवन गर्नुभएको थियो, जथाभावी बोल्नु पनि भएको थियो र यो घटना घट्यो भनेर प्रष्ट रूपमा बुझ्न वा भन्न सकिने एउटा स्थिति सिर्जना गर्नुभएको छ। अरू त दर्शक श्रोताहरू, जनता जनार्दन, तपाईँहरूले निर्णय गर्ने कुरा तपाईँसँगै छ। यो घटना कसरी घट्यो, यो घटनासँग सम्बन्धित विषयहरू के हुन्, बाहिर जसरी आएका छन् केही विषय सत्य हुन् वा होइनन् भन्ने कुरा चाहिँ दर्शकहरूले नै पक्कै पत्ता लगाउनुहुनेछ, कमेन्ट गर्नुहुनेछ। यहाँको महिला सदस्य जो दलित समुदायबाट प्रतिनिधित्व गर्नुहुन्छ माया नेपालीसँग अरू पनि केही प्रश्नहरू छन्।
दलित भएका कारणले पिटिएको होइन, दलित भएका कारणले यो घटना भएको होइन भनेर त तपाईँले भन्नुभयो। त्यो भनिसकेपछि पनि एउटा कुरा त अहिले पनि के आउँछ भने जेसुकै होस् कसैलाई रगताम्मै हुने गरी पिट्नु त पाइएन नि म्याम।
त्यो त अब रगतमै हुने गरी पिट्नु भएको हो कि होइन, अब सके अब त्यो मदिरा सेवन बुढाबुढीकै बराबर भएको हिसाबले गर्दा अब यहाँ बिन्दु दिदीले भन्नुहुन्छ अब महिला चाहिँ त उतै लडिराख्नु भएको थियो अरे त्यो नाली चाहिँमा, त्यो सुरको अब नजिकै। अब 2 घन्टासम्म त्यही मुखमा आएको शब्द निकाले निकाले अब यहाँहरूले खानपिन गरेर अब सुत्न गइसकेपछि पनि त्यही अब कराइराख्नुहुन्छ, उहाँको बानी छ, हामीलाई थाहा भएकै कुरो हो। अब त्यसपछि उहाँहरू सुतिसकेपछि ढोका लाएर सुतिसकेपछि अब यस्तो आवाज आएछ भित्र, अब हुन्छ नि त, अब रक्सी खाएको मान्छे कसो गर्दै हिँड्छ, एक्कासी ढोका ढकढकाएर अब सुत्न चाहियो सुत्न चाहियो भन्नुभएछ। त्यसपछि ढोका वारेर हेर्दाखेरि उहाँ भित्रै जाने हिसाब तरिकाले चाहिँ यस्तो गरेर हुत्तिनो रहेछ।
भनेको उहाँको नियत गलत थियो।
अब नियत त भनौँ त्यो मदिरा सेवन गरे मान्छे अब घर नजिकै छ, खाइसकेपछि त आफू त त्यो पछि त बाटो उहाँले चिन्नुभएको, अब पछि 2 बजेसम्म घर पुग्ने भनेपछि त अब त्यति बेला यहाँ नबोलिकन जान नि सक्नुहुन्थ्यो। उहाँ जानी बुझेरै यहाँ त्यसो गर्नु कि जस्तो नि लाग्छ। अब पहिल्यैदेखि चाहिँ त्यहीँ बसिराख्नु भएको, यहाँसित झेम्मेको कारणले गर्दा अब जे भने नि हुन्छ भनेर त्यो गर्नुभएको कि कसो। अब त्यो रातको बेला 12 बजे 1 बजे अब यस्तो मदिरा सेवन गरेर जो आउँछ नि त, अब भनौँ पुरुष नभएको घरमा अब एक्कासी ढोका ढकढकाउन आउँछ, त्यो त अब आफूलाई डर लाग्छ नि त, केही गर्छ कि अब भन्ने जस्तो अब आफ्नो सोचमै के के आउँछ त्यो त अब त्यो बेला सोच्न नि सकिन्न। आफ्नो आत्मरक्षा गर्नको लागि त आफूले जे पनि गर्न सकिन्छ। अब हानेर हुन्छ कि उसलाई अब कराएर हुन्छ कि अब गुहार मागेर हुन्छ कि अब छिमेकीलाई बोलाएर उसलाई के गरेर हुन्छ, अब त्यो त अब त्यो ठाउँमा म भएको भए पनि मैले गर्थेँ।
त्यसो भने तपाईँ बिन्दु म्यामलाई चाहिँ आत्मरक्षाका लागि एकजना लोग्ने मान्छेलाई एक्लै पिट्न सक्ने साहसी महिला भन्नुहुन्छ कि एकजना महिलामाथि एकजना पुरुषमाथि आक्रमण गर्ने आक्रमणकारी भन्नुहुन्छ तपाईँ?
अब मैले मेरो सोचाइमा त अब के गर्थ्यो, ढोका उहाँले ढोका बाहिर आएर नघुचटेको भए नहानेको भए उहाँले के गर्नुहुन्थ्यो, सायद भित्र पस्नुहुन्थ्यो कि अब के गर्नुहुन्थ्यो, उहाँको छातीमै अब यस्तै गरिसक्नु भएको भन्नुहुन्छ उहाँले। हामीले त देखिएन, सुनेको कुरा। अब त्यस्तो गर्न खोजेको हुन्छ नि त, राम्रो मान्छे आएर ढोका ढकढकाउँछ, अब रात पर्यो हामीलाई बास दिन पर्यो, राम्रो खालको मान्छे आउँछ नि त, हामीले नि त राम्रो व्यवहार गरिन्छ। 2-2 घन्टा भइसक्छ त्यहाँ आएर बसेको, फोहोर फोहोर बोल्ने, अब जे पनि मुखबाट निकाल्ने, नजिकै घर छ, सरासर खाइसकेपछि घरमै गएर सुतेको भए पनि राम्रै हुन्थ्यो। उहाँले अब 2 घन्टासम्म पनि उहाँले सहेरै बसेको बेला अब फेरि भएन भनेर ढोकै ढकढकाएर सुत्नाले ह्यान त्यान मुखमा आएको अब रोन्ने अब के के निकाल्नुहुन्छ को उहाँको, यस्तो त किन बोल्ने हो र। त्यसपछि अब पछि के के भयो थाहा भएन। अब उहाँ 12-1 बजे यहाँ छिमेकीले थाहा पाएको कुरो है, 12-1 बजे बुढाबुढी बोल्दै बोल्दै गएको पनि त्यहाँ सुन्नुभएछ।
यहाँको त्यो लफडापछि
लफडापछि लगभग 1:30 2 भन्दा लाग्थ्यो अरे। त्यसपछि घर गइसकेपछि नि 2 2:30 बजे यस्तो आवाज आएछ रोएको, दुलै चाहिँ उहाँ रोएको आवाज आएछ। एउटा यहाँ हाम्रो दिदी हुनुहुन्छ, उहाँले भन्नुहुन्छ ए बाबुको बाबालाई क्या बाहिर आउनुहोस् न को हो भनेर बाहिर आएर बुढाबुढीले सुन्दाखेरि त्यही घरमै त्यही बुढीको आवाज आएछ। अब मेरो भनाइमा त त्यो बुढीको चोट छ नि, सोच है मेरो आँखाले त देखिनँ, सायद घर गएर बुढाले बुढीलाई पिटेको पनि हुन सक्यो कि जस्तो लाग्छ। बिन्दु दिदीको भनाइमा बिन्दु दिदीले त पुरुषलाई मात्रै हानेको, महिलालाई हानेको होइन भन्नुहुन्छ। अब त्यसो हुँदा अब खै यस मेरो सोचाइमा त बिन्दु दिदीले दिदी गलत जस्तो पनि अब एक कुराले त्यो महिलाको चोटै देख्दा अब बढी मात्रामै चोट खाएको देखाइमा गलत जस्तो नि लाग्छ, तर पुरुषलाई हानेको मात्रै हो भने त उहाँले त आत्मरक्षै गर्नुभएको जस्तो लाग्छ मलाई त।
उहाँहरू महिला र पुरुष दुईजना हुनुहुन्थ्यो, यहाँको म्याम एक्लै हुनुहुन्थ्यो, त्यो भएको भएर चाहिँ म्यामले हानेको होइन भन्ने, महिलालाई चाहिँ म्यामले हानेको होइन भन्ने लाग्ने हो तपाईँलाई?
हजुर, अब भनाइ त्यही छ, अब हामीले त देखिएन, भनाइ त्यही हो। उहाँ पनि पुरुष उहाँ हाम्रो हुन्छ नि त त्यो के उस चौकीमा गएर पनि उहाँले 3 चोटिसम्म पुरुषलाई चाहिँ हानेको मैले भन्नुहुन्छ। यहाँको चोट चाहिँ पहिलेदेखि चाहिँ उदैबाट अब लडफडाउँदै आउनुभयो कि अब यहाँ काटेको थियो अरे, पहिले चाहिँ रगत थियो अरे, उहाँले हानेको यो कन्ना कता कता भन्नुहुन्छ 3 लौरा। अब त बुढीलाई छोकै हुन्न भन्नुहुन्छ। अब बुढीको फेरि यिनी यिनीमा चोट देख्दाखेरि कसले पिट्यो त, उहाँले पुरुषलाई भन्नुहुन्छ।
फेरि रातको 2 बजे उहाँ गएर रोएको आवाज किन? त्यति पिट्दा त रुन त यहीँ रुन पर्ने हो।
भनेको उहाँहरूले जे जे भनिरहनु भएको छ त्यो मात्रै पनि सत्य होइन भन्ने चाहिँ लाग्छ तपाईँलाई?
हजुर अब सत्य त अब यस्तो यथार्थ रूपले बुझ्दा त हजुरहरूले एउटा अब हजुरहरूलाई के अब जसले पनि यसो उहाँहरूको बानी पनि अब छिमेकमा अनुसन्धान गर्दा राम्रो हुन्छ कि जस्तो लाग्छ। मैले त दुईतिरै अब उहाँहरू पनि गलतै हुनुहुन्छ जस्तो पनि लाग्दैन। उहाँहरू पनि अब चोटै खानुभयो उहाँले त एक हिसाबले त यहाँ चाहिँ गलत हुनुभयो उहाँको चोटाइ देख्दा त उहाँहरू पनि गलत, यता नि गलत। मैले चौकीमा दुईतिरै गलत देखाएको हो, तर उहाँहरूको बानी चाहिँ राम्रो छैन मेरो लागि। म त दलित भएर दलितलाई मात्रै साथ दिन्छु, यहाँहरूलाई मात्रै साथ दिएको होइन। म दुवैतिरै बोलेको उहाँ चौकीमा गएर पनि मै पनि दलित छु, उहाँ हुनुहुन्छ नि त।
भनेको यो घटना तपाईँ यति चाहिँ भन्न सक्नुहुन्छ कि यो घटना दलितका कारण वा दलित भएका कारणले चाहिँ यो घटना घटेको होइन? त्यसो भए
त्यो त मेरो हिसाबमा त्यो हुँदै हुनु नै सक्दैन। दलित भएर मात्रै त्यो ठाउँमा अब दलित नभएर अब माथिल्लो तहको मान्छे पनि जाँड खाएर त्यही हिसाबले आउँछ भने त उसलाई पनि त त्यो गर्न सकिन्छ होला नि।
हस्, धन्यवाद म्याम।
हजुर, thank you, नमस्ते।
गुल्मीको मुसिकोट नगरपालिका वामीमा घटेको एउटा घटना, जो मदिरा सेवन र अवाञ्छित गतिविधिका कारण एउटा घटना घट्यो भनेर यहाँका स्थानीय भन्नुहुन्छ। जो पीडित हो भनेर भनिएको छ उहाँहरूले चाहिँ जातका आधारमा हामीलाई अपमानित गरियो, त तल्लो जात भनेकै कारण हामी माथि कुटपिट भयो भनेर भनिरहनु भएको छ। यो घटनामा एक दुईजनालाई मात्रै सोधेर यो घटनाको बारेमा प्रश्न पार्न सकिँदैन भन्ने लागेपछि आज हामीले यो आँगनमा मुसिकोट नगरपालिका वामीका दलित अधिकारकर्मी, दलित अगुवा श्यामबहादुर नेपालीलाई पनि निम्त्याएका छौँ। श्याम सर, स्वागत छ तपाईँलाई। तपाईँहरूको घर नजिकै तपाईँहरूले त दलित अगुवा भनेर आफूलाई परिचित पनि गराउनु हुँदो रहेछ, समाजले पनि तपाईँलाई त्यही भनेर चिन्दो रहेछ, उहाँहरूका वा तपाईँहरूको एउटा समूहको हक अधिकारका लागि लड्नु पनि हुँदो रहेछ। तपाईँकै समुदायमा दलित भएर त मेरो घर नजिकैको बाटोमा आएर बसिस् भनेकै कारण कुटपिट भएछ, त्यही भन्नुहुन्छ यहाँको स्थानीय दुईजना तमघासमा हुनुहुन्छ जो अहिले। त्यो घटनाको बारेमा तपाईँलाई थाहा छ?
थाहा त अब त्यही कुरै कुरामा थाहा भएको, हामीले खास देखेको छैनौँ।
के चाहिँ बुझ्नुभएको छ तपाईँले?
बुझ्न अब यहाँ आएर रक्सी खाएर आएर मनमा मुख आएको सल्लै बोलेर बोल्नुभएछ। त्यसपछि यहाँ पिटियो भन्ने कुरा पनि थाहा भयो। म मदिरा सेवन गरेर आएर यहाँ बसेर कति बजे आउनुभएको, यहाँ सर तम्घास जानु थियो, 12 बजे आउँदाखेरि यहीँ बसेर मुख आएको जे पनि बोल्ने त्यो गर्नुभएको रहेछ। त्यस कारणले उहाँ पिट्नु भएछ यहाँ म्याडमले भन्ने त्यो सुनेको हो।
यहाँको म्याडमले? तपाईँलाई चाहिँ आफूलाई चाहिँ के लाग्छ, यो घटना उहाँहरू दलित भएका कारणले उहाँले पिट्नुभयो होला कि यो घटना अरू नै केही कारणले घट्यो होला?
कारण त अब उहाँ सेवन धेरै चाहिँ गर्नुहुन्छ बुढाबुढीले चाहिँ, हामीले देखेकै छौँ। गाउँघरमा अब सेवन गर्ने दुईजना एक्लै हिँड्नुहुन्न उहाँ, दुईजना बराबर हो, जहाँ गए पनि दुईजना, कसैले खाना बोलाएन गए पनि दुईजना, बस्न बोलाए पनि दुईजना, उहाँ कहिले छुट्टिनुहुन्न।
ए
रक्सी पनि दुईजनाले खानुहुन्छ।
बराबर खानुहुन्छ? ए भनेको त्यो घटना चाहिँ रक्सीकै कारणले घट्यो भन्ने लाग्छ तपाईँलाई कि जातीय रूपमा उहाँहरूले पनि विभेद गर्नुभएको हो भन्ने लाग्छ?
जातीय भेदमा त अब यस्तो त हामीले यहाँको थाहा छैन अहिलेसम्म। हामी सँगै हिँडिन्छ, सँगै बसिन्छ, सँगै खाइन्छ, त्यस्तो अहिलेसम्म हामीले थाहा पाएको छैनौँ। जाति विभेदमा लाग्दैन।
तपाईँ आफूलाई चाहिँ यो लाग्दैन? त्यसो भने यो घटनालाई लिएर आम दर्शकहरूले केही खालका कमेन्टहरू पनि गर्नुभएको छ। कमेन्टहरू पनि बडा गजबका छन्। हामीले भिडियो राखेपछि यस्ता बुढा भएका बाआमा पिट्नेहरूलाई त फाँसी दिनुपर्छ, यस्ता बुढा भएका बाआमा पिट्नेहरूलाई त कारवाही गर्नुपर्छ, यी बाहुनहरू भएर ठुला भएर दलितहरूलाई हेपे, यिनीहरूलाई त कारवाही गर्नुपर्छ भन्ने खालका कमेन्टहरू पनि आम दर्शकहरूका छन्। उहाँहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
यस्तो छ र दलितको ठाउँमा दलित नै राम्ररी बस्नुपर्छ। हामी पनि दलित हौँ, हामीले पनि रक्सी खाएर जे मुखा जे मन लाग्यो उही बोल्ने कसैले राख्दैनन्, हो कि होइन? दलित भएर आफ्नो ठाउँमा नि राम्ररी बस्नुपर्छ। र जुन दलितलाई नखाइकन आएर यहाँ राम्ररी बसे कसैले पनि केही गर्दैन। मुख आएको सरले बोल्नेलाई एक दुई शब्द भन्नु पनि पऱ्यो, गाली गर्न पनि पऱ्यो, गाली गरेर भएन भने पिट्नु पनि पऱ्यो।
पिट्न त पाइएन भन्छन् नि मान्छेहरू। राति 10 बजे 11 बजे आएर ढोका ढकढकाएर उहाँले पिटेँ भन्नुहुन्छ। यदि त्यसो हो भने त सेल्फ डिफेन्स पनि भन्न पाइएला। यदि त्यो दिन एकजना महिलामाथि पुरुष घरमा नभएको बेलामा अवाञ्छित गतिविधि भइदिएको भए हामी फेरि थैया यो घटना घटेछ, अर्को निर्मला काण्ड भयो गुल्मीमा भन्थ्यौँ होला। आज पिटपाटको घटना भएपछि फेरि उहाँ महिलामाथि हामीले आरोप लगाइराखेका छौँ। यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ? त्यो सेल्फ डिफेन्स हो वा आफू आत्मरक्षाका लागि उहाँले हान्नुभयो भन्ने बुझ्नुहुन्छ कि उहाँले चाहिँ गलत गर्नुभयो भन्नुहुन्छ तपाईँहरू चाहिँ?
त्यो त सेवन गरेर आएर मुख आएको सल्लै भनेर भन्नुभयो होला र उहाँले पिट्नुभयो होला, त्यो लाग्छ मलाई त।
एकदम बुझेर भन्नुभएको छ कि कसैले ए दाई जे भए पनि यति भनिदिनु भनेर भन्नुभएको हो?
होइन, त्यो त होइन, त्यो हामीले बुझेकै छौँ। उहाँले सेवन गर्नुहुन्छ, रक्सी खानुहुन्छ, तर पनि मुख अलि नराम्रो शब्द पनि बोल्नुहुन्छ उहाँले।
तपाईँले असाध्यै महत्त्वपूर्ण समय दिनुभयो। तपाईँसँग आएर अलि लामो दलित अधिकारका सन्दर्भमा कुराकानी पनि गर्नु मन लाग्यो मलाई तपाईँसँग। कुनै दिन त्यस्तो मौका पनि जुरोस्।
हजुर,
यो समयका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।